उनीहरूले जुन राष्ट्रपति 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 भनिराखेको छन्, राष्ट्रिय सङ्कट परेको बेला आजसम्म नेपालको इतिहासमा, आधुनिक इतिहासमा यो एउटा गम्भीर सङ्कट थियो। यस्तो सङ्कट जहाँ नेपाली राष्ट्रियताका तीनवटा खम्बाहरू, यो सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन मात्रै जमेको होइन। नेपाली राष्ट्रियता भनेको तपाईँ र मैले लगाउने लुगा मात्रै होइन, तपाईँले मैले बोल्ने भाषा मात्रै होइन, तपाईँ र मैले टेक्ने माटो मात्रै होइन। नेपाली राष्ट्रियताको प्रमुख तीनवटा खम्बा भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। र त्यो तिनैवटा राष्ट्रियताको खम्बामा 8 घन्टाभित्रमा भरमार आगो लाग्यो। त्यसरी ध्वस्त हुँदाखेरि त्यत्रो राष्ट्रिय सङ्कट पर्दा राष्ट्रपतिले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधन गर्न सक्नु भएन र राष्ट्रको अभिभावकत्व सेना प्रमुखले लिइदिनु पर्यो। नेपाल जुन किसिमको एउटा विविधतापूर्ण देश छ, नेपालमा गएको एक डेढ दशकमा जसरी सामाजिक संरचनामा चिरा चिरा परेको छ, नेपालमा राज्यको रूपमा जसरी राज्य क्षयीकरण भएको छ र नेपाल भूराजनीतिक रूपमा जसरी एकदमै संवेदनशील बिन्दुमा पर्न गएको छ, फेरि पनि एउटा या अर्को रूपमा राष्ट्रिय सङ्कट नेपालमा आउँछ। र जेनजी भाइ बहिनीहरूलाई म फेरि पनि प्रश्न गर्न चाहन्छु, भोलि राष्ट्रिय सङ्कट आउँदा फेरि के सेनापतिले राष्ट्रको अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? तपाईँहरूको चाहना हो? यहाँ भएका नागरिक समाजका अगुवा पत्रकारहरू बडो आफूलाई अग्रगामी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको राष्ट्रपति कहाँ हुनुहुन्थ्यो देशमा राष्ट्रिय सङ्कट पर्दा? र भोलि यो देशमा फेरि राष्ट्रिय सङ्कट आइपर्दाखेरि के फेरि सेनापतिले आएर अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? होइन भनेदेखि तपाईँहरू सबैले बुझ्नु पर्यो, नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे।